Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। आजको यस भिडियोमा मैले मंसिर महिनाभरिका जति पनि समसामयिक जानकारी छन् ती सबैलाई एकमुष्ट रूपमा लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र त्योभन्दा अगाडि स्मार्ट करियर एकाडेमीमा यही 2075 पुस 7 गते शनिबारका दिन दिउँसो 1 बजे नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको प्रिटेस्टको मक एक्जाम र साथसाथै फिडब्याक पनि पाउन सक्नुहुनेछ। शुल्क रहेको छ रु 100 रुपियाँ र भेन्यू रहेको छ स्मार्ट करियर एकाडेमी। विभिन्न जानकारीहरूका लागि यहाँ दिएको कन्ट्याक्ट नम्बरमा सम्पर्क गरेर जानकारीहरू लिन सक्नुहुनेछ। र साथसाथै स्मार्ट करियर एकाडेमीमा विभिन्न क्लासेसहरू भइरहेको छ बिहान 6:30 बजे र साँझ 4:30 बजे। त्यसको जानकारीको लागि पनि निम्न नम्बरहरूमा कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुनेछ। अब लागौँ जानकारीहरूतर्फ, जसमा पहिलो रहेको छ वैदेशिक रोजगारीमा कामदार पठाउने 12 मुलुकका मन्त्री र उच्च पदाधिकारी बीच कोलम्बो प्रोसेसमा कहिले हस्ताक्षर भएको हो? विक्रमसम्म 2075 कार्तिक 30 गते। वैदेशिक रोजगारमा कामदार पठाउने एसियाली राष्ट्रहरूको साझा मञ्चका रूपमा कोलम्बो प्रोसेसको स्थापना सन् 2003 मा श्रीलङ्कामा भएको थियो। दोस्रो प्रश्न रहेको छ, हाल संयुक्त राष्ट्रसङ्घका उपमहासचिव को हुन्? Amina J Mohammed. Amina J Mohammed नाइजेरियाकी नागरिक हुन्। उनले उपमहासचिवको पद 28 फेब्रुअरी 2017बाट सम्हाल्नु भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, हालै नेपालको कुन ठाउँमा 108 गौमुखी धारा निर्माण गरिएको छ? हेटौँडामा। त्यस्तै अक्सफोर्ड डिक्सनरीका अनुसार वर्ड अफ the year 2018 कुन शब्द भएको हो? टक्सिक। पाँचौँ रहेको छ, ल्याप्रोस्कोपी केसँग सम्बन्धित छ? शल्यक्रियासँग सम्बन्धित छ। छैटौँ रहेको छ, विश्व दर्शन दिवस वर्ल्ड फिलोसोफी डे 2018 मा कहिले मनाइयो? 15 नोभेम्बरका दिन मनाइयो। त्यस्तै गण्डकी प्रदेश र चीनको हाइनान प्रान्त बीच मितेरी सम्बन्ध कहिले कायम भएको हो? 2075 कार्तिक 30 गते। त्यस्तै सन् 2030 सम्मका लागि तय गरिएको दिगो विकास लक्ष्य अन्तर्गत शिक्षाको लक्ष्य कति नम्बरमा रहेको छ? 4 नम्बरमा रहेको छ। त्यस्तै अन्तर्राष्ट्रिय मान्यता अनुसार शिक्षा क्षेत्रमा देशको कुल बजेटको कति प्रतिशत बजेट विनियोजन गर्नुपर्दछ? 20%। दशौं प्रश्न रहेको छ, सातौं राष्ट्रिय कर दिवस 2075 को बारेमा रहेको छ। राष्ट्रिय कर दिवस हरेक वर्ष मङ्सिर 1 गते मनाइन्छ। 2075 कर दिवसको नारा रहेको थियो कर समृद्ध नेपाल सुखी नेपालीको भर रहेको थियो। विक्रमसम्म 2054 मङ्सिर 1बाट भ्याट लागू गरेको स्मरण गर्दै विक्रमसम्म 2069 सालदेखि हरेक वर्ष मङ्सिर 1 गतेलाई राष्ट्रिय कर दिवसका रूपमा मनाउन थालिएको हो। नेपालमा आन्तरिक राजस्व विभागले आन्तरिक रूपमा परिचालन हुने प्रमुख करहरू प्रशासन गर्दै आएको छ। विक्रमसम्म 2058 साल वैशाख 2 गतेदेखि साबिकको कर विभाग तथा मूल्य अभिवृद्धि कर विभागलाई एकीकृत गरी आन्तरिक राजस्व विभाग गठन गरिएको थियो। आन्तरिक राजस्व विभाग अन्तर्गत 59वटा कार्यालय सञ्चालनमा रहेका छन्। 59वटा कार्यालय अन्तर्गत एउटा ठूलो करदाता कार्यालय, एउटा मध्यम स्तरीय करदाता कार्यालय, 38वटा आन्तरिक राजस्व कार्यालयहरू, 19वटा करदाता सेवा कार्यालय रहेका छन्। हाल नेपालमा करदाताको सङ्ख्या 18,02,467 रहेको छ। हाल नेपालमा लागू रहेका मुख्य ऐन, नियम तथा निर्देशिकाहरू अन्तर्गत आन्तरिक राजस्व विभागले आयकर ऐन 2058, मूल्य अभिवृद्धि कर ऐन 2052, अन्तशुल्क ऐन 2058 तथा मदिरा ऐन 2031, स्थायी लेखा नम्बर प्रदान गर्ने सम्बन्धी निर्देशिका 2063, सेवा प्रवाह निर्देशिका 2067, पुँजीगत लाभ कर निर्देशिका 2071 र दीर्घकालीन करार निर्देशिका 2067 रहेका छन्। नेपालसँग दोहोरो करमुक्ति सम्झौता भएका देशहरू 10वटा रहेका छन्। Bharat, Thailand, Sri Lanka, Mauritius, Austria, Pakistan, चीन, कोरिया, कतार र नर्वे। आन्तरिक राजस्व विभागले कर प्रशासनलाई एकीकृत कर प्रणाली इन्टिग्रेटेड ट्याक्स सिस्टमबाट प्रशासन गर्दै आएको छ। विक्रमसम्म 2054 साल मङ्सिर 1 गते लागू भएको मूल्य अभिवृद्धि कर 10% थियो भने 2061 माघ 1 देखि 13% दर रहेको छ।
कर छुट भएका केही प्रमुख वस्तु तथा सेवाहरूको कुरा गर्दाखेरि आधारभूत कृषि उत्पादन र कृषि सामग्रीहरू, आधारभूत आवश्यकताका तोकिएका वस्तुहरू, जीवजन्तु तथा सोको उपज, शिक्षा, किताब, अखबार, सांस्कृतिक, कलात्मक र कालीगढ सेवा, यात्रुवाहक यातायात तथा ढुवानी सेवा, मानव औषधि, यन्त्र उपकरण, त्यस्तै जलविद्युत आयोजनाका लागि आवश्यक पर्ने नेपालमा उत्पादन नहुने मेसिनरी औजार र तिनका पाटपूजाहरू, पेनस्टक पाइप र सो बनाउन प्रयोग हुने फलामे पाता, कर छुट भएका वस्तु तथा सेवाहरू सम्बन्धी जानकारी मूल्य अभिवृद्धि कर ऐन 2052 को अनुसूची 1 मा समावेश गरिएको छ। अर्को रहेको छ आयकर, इन्कम ट्याक्स। आयकर ऐन 2058 ले आय आर्जन गर्ने जुनसुकै व्यक्ति वा निकायले आयकर तिर्नुपर्ने व्यवस्था गरेको छ। आयकरको दरलाई नेपालमा देहाय अनुसार उल्लेख गरिएको छ। 2075मा सबैभन्दा बढी कर तिर्ने कम्पनी सूर्य नेपाल प्राली रहेको छ। यसअघि दुई पटकसम्म सूर्य नेपालको भन्दा बढी कर तिर्ने कम्पनीको सूचीमा रहेको थियो। व्यक्तिगत आयकरतर्फ सबैभन्दा बढी कर तिर्ने करदाता सिद्धार्थ शमशेर जबरा हुन्। सबैभन्दा बढी आयकर तिर्ने करदाताका रूपमा विगत 5 वर्षदेखि उनी नै सम्मानित हुँदै आएका छन्। त्यस्तै अन्य क्षेत्रहरूको कुरा गर्दाखेरि निर्यातकर्तामा डाबर नेपाल, उद्योगतर्फ हिमाल पावर लिमिटेड, कृषि तथा पशुपक्षीतर्फ प्रोबायोटिक उद्योग, सहकारीतर्फ छिमेकी लघुवित्त, ब्याङ्क तथा वित्तीय संस्था अन्तर्गत नबिल ब्याङ्क, बीमा संस्थातर्फ नेपाल पुनर्बिमा कम्पनी, स्वास्थ्य शिक्षातर्फ नोबल मेडिकल कलेज, सूचना तथा प्रविधितर्फ F1 soft international प्राली, पर्यटन व्यवसायतर्फ तारागाउँ रिजेन्सी होटल, व्यापार व्यवसायतर्फ सिप्रदी ट्रेडिङ प्राली रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, तराईको कुन सहरलाई मङ्सिर 1, 2075 देखि नो हर्न क्षेत्रका रूपमा व्यवस्था गरिएको छ? नेपालगञ्ज। त्यस्तै अर्को प्रश्न रहेको छ, उदयपुर र सुनसरीको सीमा भएर नेपालको कुन नदी बग्दछ? कोशी नदी। अर्को रहेको छ, भारतको बनारस स्थित सम्पूर्णानन्द विश्वविद्यालयमा सबैभन्दा बढी अङ्क ल्याएर नेपालका लेखनाथ पौडेल 7 स्वर्ण र 1 रजत पदक हात पारेका छन्। त्यसै अर्को प्रश्न रहेको छ, हालै प्रकाशित संस्मरणात्मक बारुदमाथि उड्दा पुस्तकका लेखक को हुन्? रामेश्वर थापा। त्यस्तै अर्को प्रश्न रहेको छ, हालै नेपालको कुन ठाउँमा व्यावसायिक रूपमा हट एयर बलुनको उडान सुरु भएको छ? पोखरामा। विक्रमसम्म 2075मा अमेरिकाको प्रतिष्ठित द बीज अवार्ड नेपालको कुन अस्पतालले प्राप्त गरेको छ? नर्विक इन्टरनेसनल अस्पतालले द बीज अवार्ड प्राप्त गरेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, 2075को मणिराज बाङमाई पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? राष्ट्रकवि माधव प्रसाद घिमिरे। पुरस्कार राशि रु 1 लाख रुपियाँ रहेको छ। साहित्यकार मणिराज जोशीले 10 लाख रुपियाँको अक्षय कोषबाट सो पुरस्कार स्थापना गर्नुभएको हो। यो पुरस्कार हरेक वर्ष प्रदान गरिन्छ। प्रथम पटक भने राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई प्रदान गरिएको हो। त्यसो अर्को रहेको छ, सवारी तथा यातायात व्यवस्था ऐन 2049को कति दफा अनुसार हर्न बजाउनेलाई प्रहरीले 500 देखि 1500 रुपियाँसम्म जरिवाना लिन सक्ने व्यवस्था रहेको छ? 164। अर्को प्रश्न रहेको छ, विक्रमसम्म 2075 मङ्सिर 1 गते मुलुककै वाणिज्यहरूमध्येकै पुरानो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड कतिौँ वर्षमा प्रवेश गरेको छ? 82औँ वर्षमा प्रवेश गरेको छ। त्यसो अर्को प्रश्न रहेको छ, विश्व चर्पी दिवस 2018 कुन दिन मनाइएको छ? नोभेम्बर 19 का दिन मनाइएको छ। यस वर्षको नारा रहेको छ चर्पी हाम्रो प्राकृतिक आवश्यकता। त्यस्तै अहिलेको अवधिमा 100 घरमध्ये करिब 98 घरमा चर्पी निर्माण भएको छ। हालसम्म 60 जिल्ला खुला दिशामुक्त क्षेत्र घोषणा भइसकेको छ। त्यसो अर्को प्रश्न रहेको छ, नेपालमा टिआइए कप खेल के कुन खेलसँग सम्बन्धित छ? बास्केटबल खेलसँग सम्बन्धित छ। मङ्सिर 2 गतेदेखि सञ्चालन भएको टिआइए कप 13औं अन्तर्विद्यालय बास्केटबल प्रतियोगिता हो। त्यस्तै अर्को प्रश्न रहेको छ, 2075को ग्रामीण जीवनमा महिला सृजनशीलता पुरस्कार कसलाई प्रदान गरेको छ? इन्दिरा अर्याललाई पुरस्कार प्रदान गरेको छ। यो पुरस्कार वुमेन वर्ल्ड समिट फाउन्डेसन WWSF ले प्रदान गर्दछ। यो पुरस्कार ग्रामीण महिलाका बारेमा समाचार सामग्री प्रसारण गरी उनीहरूलाई उद्यमशील बनाउन प्रेरणादायी भूमिका खेले बापत प्रदान गरिएको अन्तर्राष्ट्रिय पुरस्कार हो। उक्त पुरस्कारको राशि 1,14,000 अर्थात् 1000 अमेरिकी डलर रुपियाँ रहेको छ। यो पुरस्कार सन् 1995 देखि प्रदान गर्न थालिएको हो। त्यसै अर्को प्रश्न रहेको छ, हरिबोधिनी एकादशीको अवसरमा हरेक वर्ष मेला लाग्ने लड्केश्वर मन्दिर कहाँ अवस्थित रहेको छ? पनौतीमा। त्यसै अर्को प्रश्न रहेको छ, हरेक वर्ष अन्तर्राष्ट्रिय बाल अधिकार दिवस कहिले मनाइन्छ? नोभेम्बर 20 तारिकका दिन। यस वर्षको नारा सुखी नेपाली समृद्ध नेपाल, बाल अधिकार सबैको सरोकार रहेको छ। सन् 1989 नोभेम्बर 20मा संयुक्त राष्ट्रसङ्घले बाल अधिकार सम्बन्धी महासन्धि पारित गरेको दिनको सम्झनामा हरेक वर्ष यस दिनमा अन्तर्राष्ट्रिय बाल अधिकार दिवस मनाइन्छ। हालसम्म 193 राष्ट्रले यो सन्धिलाई अनुमोदन गरिसकेको छ। त्यसै अर्को प्रश्न रहेको छ, सामा चकेवा निम्नमध्ये केसँग सम्बन्धित रहेको छ? पर्व। त्यसै अर्को प्रश्न रहेको छ, नेपालमा हाल बजार अनुगमन र कारबाही सम्बन्धी कुन ऐन लागू रहेको छ? उपभोक्ता संरक्षण ऐन 2075। 2075 कार्तिक 2 गतेदेखि कार्यान्वयनमा आएको हो उक्त ऐन। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले बजार अनुगमन र कारबाही सम्बन्धी कार्य गर्ने गरेको छ। त्यसो अर्को प्रश्न रहेको छ, चालु आर्थिक वर्षको पहिलो त्रैमासिक विवरण अनुसार नेपालमा सबैभन्दा बढी नाफा कमाउने वाणिज्य ब्याङ्क कुन हो? राष्ट्रिय वाणिज्य ब्याङ्क। त्यसो अर्को प्रश्न रहेको छ, हालै निर्माण सुरु भएको फेवाताल सारङकोट केबल कारको लम्बाइ कति रहेको छ? 8.5 किलोमिटर। उक्त केबल कार 2517 मिटरको उचाइमा रहेको पञ्चासे पुग्न निर्माण गर्न लागेको हो। 2076 साल माघमा शिलान्यास गरेर 2082 सम्ममा निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउने योजना रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, हालै कुन देशमा विश्वको सबैभन्दा धेरै उचाइ भएको रोगन नामक बाँध निर्माण गरिएको छ? ताजिकिस्तानमा। नेपालको संविधान अनुसार कुन कति धारामा प्रत्येक प्रदेशमा लोकसेवा आयोग रहने व्यवस्था रहेको छ? धारा 244। अर्को प्रश्न रहेको छ, नेटोको सबैभन्दा ठूलो संयुक्त सैन्य अभ्यास एनाकोन्डा 2018 कुन देशमा सुरु भएको छ? पोल्यान्डमा। NATO the North Atlantic Treaty Organization हो यसको फुल फर्म। त्यस्तै उत्तरी अमेरिका र युरोप गरेर जम्मा 29वटा सदस्य राष्ट्रहरू यस सङ्गठनको सदस्य रहेका छन्। सन् 1949 अप्रेल 4मा नर्थ अटलान्टिक ट्रिटीमा हस्ताक्षर गरी यसको स्थापना गरिएको थियो। यस सङ्गठनमा 27 राष्ट्र युरोपका रहेका छन् भने दुईवटा उत्तर अमेरिकाका, जसमध्येमा क्यानाडा र अमेरिका पर्दछन्। त्यस्तै अर्को प्रश्न रहेको छ, 2075 कार्तिक 29 गते मन्त्री परिषद बैठकको निर्णयअनुसार विश्वविद्यालय अनुदान आयोगको अध्यक्षमा को नियुक्त भएका हुन्? प्राध्यापक भीम प्रसाद सुवेदी। विश्वविद्यालय अनुदान आयोग मुलुकमा स्थापित 11 विश्वविद्यालयको नियमन निकाय हो। त्यस्तै अर्को प्रश्न रहेको छ, मिस राजवंशी 2018 हुन को सफल भइन्? सुषमा राजवंशी। त्यस्तै अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय पुरुष दिवस 2018 कुन दिन मनाइएको छ? नोभेम्बर 19 तारिकका दिन। त्यस्तै 2075 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौताको कति वर्ष पुरा भएको छ? 12 वर्ष पुरा भएको छ। तत्कालीन राज्यपक्ष र विद्रोही पक्षबीच विस्तृत शान्ति सम्झौता 2063 साल मङ्सिर 5 गते भएको थियो। सरकारले 2071 साल माघ 27 गते सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गरेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाली राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछाने हालै कुन देशको सुपर लिगमा छनौट भएका छन्? पाकिस्तानको। त्यस्तै अर्को प्रश्न रहेको छ, तनहुँ कलाकार सङ्घले आयोजना गरेको तनहुँ लोक आवाज 2075को उपाधि कसले हात पारेकी हुन्? मन्दिरा थापाले हात पारेकी हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, धार्मिक एवं पर्यटकीय स्थल रौता पोखरी कहाँ अवस्थित छ? उदयपुरमा अवस्थित छ। त्यस्तै एसियाली विकास बैङ्क र नेपाल सरकारबीच राजमार्ग सुधार परियोजना र प्रकोप सहनशील विद्यालय निर्माण परियोजना कार्यान्वयनका लागि 39 अर्ब 32 करोड विकास सहायता उपलब्ध गराउने सम्झौता भएको छ। त्यसै अर्को रहेको छ जैविक विविधता सम्बन्धी महासन्धि सीबीडीको 14औं सम्मेलनको बारेमा रहेको छ। इजिप्टको साम एल शेखमा सीबीडीको 14औं सम्मेलन जारी रहेको छ। नेपालले विश्व समुदाय सामु गरिएको प्रतिबद्धता लक्षित समय अघि नै पूरा भएको जानकारी गराएको छ। जस अन्तर्गत यसै वर्ष सकिएको गणना अनुसार पर्सादेखि शुक्लाफाँटसम्मका 5 निकुञ्जमा बाघको सङ्ख्या 235 पुगेको छ। सन् 2010मा रुसको पिटर्सबर्गमा बाघ पाइने देशका प्रमुखको सम्मेलनमा नेपालले सन् 2022सम्ममा बाघको सङ्ख्या 121बाट 250 पुर्याउने प्रतिबद्धता जनाएको थियो। सन् 2020सम्म संरक्षित क्षेत्र कुल भूभागको 20% पुर्याउने लक्ष्य रहेकोमा अहिले 23.39% भन्दा बढी पुगिसकेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिको पक्ष राष्ट्रको 24औं सम्मेलन कोप 24 मङ्सिर 16देखि 28 गतेसम्म कुन देशमा भएको थियो? पोल्यान्डमा भएको थियो। त्यसै नेपालमा कति प्रजातिका गिद्ध पाइन्छन्? 9 प्रजातिका गिद्ध पाइन्छन्। हालै ओखलढुङ्गामा पनि गिद्ध संरक्षणको अभियान सञ्चालन भएको छ। नेपालमा 9 प्रजातिका 15,000 गिद्ध रहेको अनुमान गरेको छ। गिद्ध संरक्षणका नेपाल सरकार औषधि व्यवस्था विभागले 2063मा डाइक्लोफेनेक औषधिको बिक्री, वितरण, आयात निर्यात तथा भण्डारणमा प्रतिबन्ध लगाएको थियो। ओखलढुङ्गालाई देशको 65औं जिल्लाको रूपमा पशु उपचारमा डाइक्लोफेनेक मुक्त जिल्ला घोषणा गरेको छ। 66औं जिल्लाको रूपमा भने सोलुखुम्बुलाई पनि 6 मङ्सिरमा डाइक्लोफेनेक मुक्त जिल्ला घोषणा गर्ने तयारी गरेको छ। त्यसै अर्को रहेको छ, इन्टेग्रिटी आइडलको 5औं संस्करणमा कतिजना सरकारी कर्मचारी छनौट भएका छन्? 5 जना। अकाउन्टेबिलिटी ल्याब नेपाल नामक संस्थाले इन्टेग्रिटी आइडल नेपालको आयोजना गरेको हो। नागरिकको मनोनयनबाट छानिएका 5 सरकारी कर्मचारीहरू यस प्रकार रहेका छन्। तरकारी बाली विकास केन्द्र खुमलटारका बागबानी विकास केन्द्रका वरिष्ठ अधिकृत अरुण काफ्ले, टिकापुर नगरपालिका कार्यरत प्रमुख प्रशासकीय अधिकृत ध्रुवराज आचार्य, युवा तथा खेलकुद मन्त्रालयका उपसचिव महेन्द्र प्रसाद पौडेल, जिल्ला प्रशासन कार्यालय बर्दियाका प्रमुख जिल्ला अधिकारी रामबहादुर गुरुङवाङ, त्यस्तै वीरेन्द्र नगर स्वास्थ्य कार्यालय सुर्खेतका सिनियर अनामी सीता कुमारी शर्मा रहेका छन्। यसपटक करिब 1100 सरकारी कर्मचारी मनोनयनमा परेका थिए। सन् 2014बाट नेपालमा यो कार्यक्रम सुरु भएको थियो। त्यसै अर्को रहेको छ, नेपाल सरकार र जर्मन सरकार बीच नेपालको औद्योगिक तथा व्यापारिक क्षेत्रमा मितव्ययी तथा प्रभावकारी ऊर्जा बचत गर्ने सम्झौता कहिले भएको थियो? सन् 2010मा। त्यसै हाल एसियाको सबैभन्दा धेरै तेल अर्थात् पेट्रोलियम उत्पादक देश कुन हो? Saudi Arabia. त्यस्तै इन्टरपोलले हालै कसलाई आफ्नो नयाँ अध्यक्ष नियुक्त गरेको छ? Kim Jong Yang. Kim Jong Yang दक्षिण कोरियाका नागरिक हुन्। उहाँको पद भने सन् 2020सम्ममा रहनेछ। त्यस्तै अर्को रहेको छ, संस्मरण कृति साइड हिरोका लेखक को हुन्? ब्रजेश खनाल। साइड हिरोमा लेखकले रेडियो, टेलिभिजन र फिल्म क्षेत्र सम्बन्धित 3 दशक लामो अनुभव सँगाल्नु भएको छ। यसअघि ब्रजेश खनालको यायावर र जुनेली उपन्यास प्रकाशित भइसकेको छ। त्यस्तै अर्को रहेको छ, कार्तिक 29 र मङ्सिर 3 नेपाल सरकार मन्त्री परिषदको निर्णयहरूबारे रहेको छ। देशका 753वटै स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना गर्ने, राष्ट्र सेवक कर्मचारीको सावधिक जीवन बीमा सञ्चालन कार्यविधि 2075 स्वीकृत गर्दै राष्ट्र सेवक कर्मचारीको सावधिक बीमा प्रिमियम दोब्बरले वृद्धि गर्ने। यसअनुसार अब सरकारले 400 र सम्बन्धित कर्मचारीले 400 गरी 800 बनाएको छ। विद्युत प्रणाली विस्तार आयोजनाको बाँकी काम सम्पन्न गर्न एसियाली विकास बैंकले प्रदान गर्ने थप 2 करोड अमेरिकी डलर ऋण स्वीकार गर्ने। त्यस्तै एसियाली विकास ब्याङ्कका तर्फबाट सहरी खानेपानी वितरण र सरसफाई योजनाका लागि प्राप्त हुने 13 करोड अमेरिकी डलर बराबरको ऋण सहायता स्वीकार गर्ने। वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग तेस्रो संशोधन निर्देशिका 2075 स्वीकृत गर्ने। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका प्रबन्ध निर्देशकको नियुक्ति र सेवा सुविधा सम्बन्धी निर्देशिका दोस्रो संशोधन 2075 स्वीकृत गरेको। त्यसै राष्ट्रिय ऊर्जा दक्षता रणनीति 2075 स्वीकृत गरेको। त्यस्तै इलाम जिल्लाको रोङ गाउँपालिकाको केन्द्र साबिक कोलबुङ गाविसको कार्यालयबाट हेरफेर गरी प्रहरी गाउँ कायम गरेको र समपूरक अनुदान सम्बन्धी कार्यविधि 2075 र विशेष अनुदान सम्बन्धी कार्यविधि 2075 स्वीकृत गरेको छ। त्यस्तै अर्को रहेको छ, हालै सरकारले गरिबी निवारण कोषको उपाध्यक्षमा कसलाई मनोनयन गरेको छ? निर्मल कुमार भट्टराई तेह्रथुम। त्यस्तै अर्को प्रश्न रहेको छ, सरकारले देशभरि लैङ्गिक हिंसा विरुद्ध अभियान दिवस कहिले मनाउने निर्णय गरेको छ? मङ्सिर 9 गते। सरकारले प्रत्येक वर्ष सामाजिक सुरक्षा दिवसका रूपमा कुन दिनलाई मनाउने निर्णय गरेको छ? मङ्सिर 11। त्यसै अर्को प्रश्न रहेको छ, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को वातावरण तथा वन्यजन्तु अपराध नियन्त्रण एकाइ पिलरले ब्याङ्ककमा आयोजित हुने अन्तर्देशीय वातावरणीय अपराध विरुद्धको सम्मेलनमा इन्टिग्रिटी विधामा अवार्ड जितेको छ। त्यस्तै अर्को रहेको छ, 2075मा प्रेस काउन्सिल सानिमा ब्याङ्क पत्रकारिता पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? कृष्ण ज्वाला देवकोटा र अरुण बराल। त्यस्तै विश्व माछा पालन दिवस कहिले मनाइन्छ? नोभेम्बर 21 तारिकका दिन। निम्नमध्ये कुन भिटामिनले रगत जम्नमा मद्दत गर्दछ? ब्लड क्लटिङ भन्छ जसलाई, भिटामिन केले चाहिँ ब्लड क्लटिङ गर्न मद्दत गर्दछ। त्यस्तै हालै सिफारिस गरिएका राजदूतहरूमा श्री निलाम्बर आचार्य गणतन्त्र भारत, श्री उदयराज पाण्डे मलेसिया, श्री कृष्णप्रसाद ढकाल संयुक्त अरब इमिरेट्स र डाक्टर अन्जान शाक्य इजरायल हुन्। त्यस्तै अर्को रहेको छ, विक्रमसम्म 2075मा सिख धर्मका संस्थापक गुरु नानकको कतिौँ जन्म जयन्ती मनाएको छ? 549औँ। त्यसै अर्को प्रश्न रहेको छ, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको नेपाल प्रतिनिधिमा हालै को नियुक्त भएकी हुन्? युमिको आसाकुमा। त्यस्तै अर्को रहेको छ, सरकारले सामाजिक सुरक्षा कोषबाट सञ्चालन हुने योगदानमा आधारित सामाजिक सुरक्षा योजना कहिलेदेखि कार्यान्वयनमा ल्याउने भएको छ? विक्रमसम्म 2075 मङ्सिर 11 गतेदेखि। योजना अन्तर्गत पहिलो चरणमा प्रतिष्ठानका श्रमिकले योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा सूचीकरण भई सामाजिक सुरक्षा कोषबाट औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा, दुर्घटना तथा अशक्तता सुरक्षा, आश्रित परिवार सुरक्षा, वृद्धावस्था सुरक्षा र सामाजिक सुरक्षा सुविधा पाउनेछन्। यो योजना सामाजिक सुरक्षा योजना कार्यविधि 2075 अनुसार सञ्चालन हुनेछ। सामाजिक सुरक्षा कोषको स्थापना विक्रमसम्म 2067 चैत्र 7 गते भएको थियो। त्यसै अर्को प्रश्न रहेछ, हालै प्रकाशित गैर आख्यान बीपीको विद्रोह कृतिका लेखक को हुन्? जगत नेपाल। त्यस्तै अर्को रहेको छ, सिन्दुरको रङ्गमा इन्द्रेणी कविता सङ्ग्रहका लेखक को हुन्? बसन्त नकर्मी सुवह। त्यस्तै अर्को रहेको छ, तपस्वी पहाड कविताका लेखक को हुन्? शशि लुमुम्बु। त्यस्तै अर्को रहेको छ, गैराख्यान नेपालको अर्थ राजनीति सम्भावना र चुनौती कृतिका लेखक को हुन्? वामदेव छेत्री। त्यस्तै अर्को रहेको छ, भक्तपुर दरबार स्क्वायर परिसरमा रहेको सिद्धिलक्ष्मी मन्दिरको बारेमा। सिद्धिलक्ष्मी मन्दिर विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा हो। भक्तपुरका राजा जगत प्रकाश मल्लले नेपाल सम्बत 792मा सिद्धिलक्ष्मी मन्दिरको स्थापना गरेका थिए। नेपाल सम्बत 835मा भूपतेन्द्र मल्लले मन्दिरको जीर्णोद्धार गरेको अभिलेखमा उल्लेख रहेको छ। सिद्धिलक्ष्मी मन्दिरको लम्बाइ 19 फिट, 19 फिट चौडाइ र 23 फिट अग्लो रहेको छ। सिद्धिलक्ष्मी मन्दिर शिखर शैलीमा निर्माण गरेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 2017मा ग्लोबल लाइफ एक्सपेक्टेसन कति वर्ष रहेको थियो?
73 वर्ष रहेको थियो। त्यसै अर्को प्रश्न रहेको छ, नेपालको पहिलो cable car Manokamana cable car स्थापना कहिले भएको थियो? विक्रमसम्म 2055 साल मङ्सिर 8 गते। त्यस्तै अर्को रहेको छ, लैङ्गिक हिंसा विरुद्धको अभियान प्रत्येक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म 16 दिने अभियानको रूपमा मनाइन्छ। नेपालमा विक्रमसम्म 2054 सालदेखि सचेतनामूलक कार्यक्रम गरी अभियान मनाउने गरेको छ। प्रत्येक वर्ष नोभेम्बर 25लाई महिला हिंसा विरुद्धको अभियान दिवसको रूपमा मनाउने निर्णय नेपाल सरकार मन्त्री परिषदले 2075 मङ्सिर 2 गते बसेको बैठकले गरेको छ। यस वर्षको नारा लैङ्गिक हिंसा र दुर्व्यवहार छैन हामीलाई स्वीकार रहेको छ। लैङ्गिक हिंसा विरुद्ध सम्बन्धी कार्य नेपालमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले गर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, कार्तिक शुक्ल एकादशीदेखि पूर्णिमासम्म विशेष पूजापाठका साथ लाग्ने प्रसिद्ध डिग्रे साई कुमारी भगवती मन्दिरको मेला कुन जिल्लामा लाग्दछ? रुकुम पश्चिममा। त्यस्तै हालै प्रकाशित धम्बोझी उपन्यासका लेखक को हुन्? सरोज राज अधिकारी। बीबीसीले सन् 2018 नोभेम्बर 19मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार विश्वको प्रभावशाली महिलाको सूचीमा 10औं स्थानमा पर्न सफल नेपाली महिला को हुन्? उमा देवी। त्यस्तै अर्को रहेको छ, नेपालमा हाल दर्ता भएका उद्योग कतिवटा छन्? 3,45,393। अर्को रहेको छ, नेपालको उद्योगमा लगानी। उद्योग विभागका अनुसार नेपालको उद्योग क्षेत्रमा रु 20 खर्ब 33 अर्ब लगानी रहेको छ। ऊर्जामूलक उद्योगमा 55.31% लगानी भएको छ भने उत्पादनमूलक उद्योगमा 23.60% लगानी भएको छ। सेवामूलक उद्योगमा 8.62% लगानी रहेको छ भने पर्यटन उद्योगमा चाहिँ 6.68% रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, भाषा विज्ञान समाज नेपाल र त्रिभुवन विश्वविद्यालय नेपाल भाषा केन्द्रीय विभागको आयोजनामा हालै सुरु भएको भाषा सम्मेलन कतिौँ भाषा सम्मेलन हो? 39औँ भाषा सम्मेलन हो। त्यसो अर्को रहेको छ, कथा सङ्ग्रह नौ घरेको जुन र जानु कसको कृति हो? जानु कामबाङ लिम्बू। त्यस्तो अर्को रहेको छ, लालटिनको उज्यालोमा कृतिका लेखक को हुन्? सरस्वती गेवाली। हालै सम्पन्न नेपालगञ्ज पिस म्याराथनको उपाधि जित्न सफल को भएका हुन्? पुलिस क्लबका भूमिराज राई। त्यस्तै विश्वमा सबैभन्दा तीव्र गतिको रेल सेवा कुन देशमा रहेको छ? जापानमा रहेको छ। 603 किलोमिटर प्रति घण्टाको गतिमा गुड्छ यो रेल। त्यस्तै हालै कुन देशको सरकारले कक्षा 1 र 2 को विद्यार्थीलाई गृह कार्य दिन रोक लगाएको छ? भारत। कविता सङ्ग्रह गुराँस र युद्ध कृतिका लेखक को हुन्? रमेश मोहन अधिकारी। हालै सम्पन्न पाल्पा ओके अडियल को बनेकी हुन्? धनमाया दिसुवा। त्यस्तै आज होइन मङ्सिर 11 गते सरकारले मर्यादित जीवन र सुरक्षित भविष्यका लागि सामाजिक सुरक्षा भन्ने नाराका साथ पहिलो सामाजिक सुरक्षा दिवस मनाएको थियो। नेपालको संविधानको कुन धारामा उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुने व्यवस्था रहेको छ? धारा 24 को उपधारा 2 मा। त्यस्तै अर्को रहेको छ, सामाजिक सुरक्षा सम्बन्धी लागू रहेका केही ऐनहरू। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074, योगदानमा आधारित सामाजिक सुरक्षा नियमावली 2075, सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2075 रहेका छन्। त्यस्तै अर्को टपिक रहेको छ एसिया पेसिफिक समिट 2018। एसिया पेसिफिक समिट 2018 अन्तर्राष्ट्रिय शिखर सम्मेलन नेपालमा मङ्सिर 14देखि 17सम्म आयोजना भएको थियो। नारा रहेको थियो अन्तर्निर्भरता, पारस्परिक समृद्धि र सर्वव्यापी मूल्य मान्यता। यस सम्मेलनमा 45 देशका 1500 प्रतिनिधि सहभागी भएका थिए। सम्मेलनको सुरक्षा व्यवस्थापन जिम्मेवारी नेपाल प्रहरीलाई प्रदान गरेको थियो। त्यस्तै अर्को रहेको छ, 2075 सालमा शङ्कर कोइराला स्मृति पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? आख्यानकार हरिहर खनाल। त्यस्तै अर्को रहेको छ सिन्दुरे जात्राको बारेमा। सिन्दुरे जात्रा चाबल स्थित चारुमती बिहारमा मनाइने चन्द्र विनायकको जात्रा हो। सिन्दुरे जात्रामा चन्द्र विनायक सियो चढाइन्छ। यस जात्रालाई लुते जात्रा पनि भनिन्छ। त्यस्तै अर्को रहेको छ राजा रानी थुमको पर्यटकीय स्थल कुन जिल्लामा रहेको छ? सर्लाही जिल्लामा। सामा चकेवा पर्वको अवसरमा कार्तिकेश्वर कुँवर मेला कहाँ मनाइन्छ?
रौतहटमा। चालु आर्थिक वर्षको असोज महिनासम्म वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति कति प्रतिशत पुगेको छ? 4.7%। त्यस्तो अर्को रहेको छ, के हो त इनसाइट? नोभेम्बर 27, 2018मा मङ्गल ग्रहको सतहमा सफलतापूर्वक अवतरण गरेको अन्तरिक्ष यान हो इनसाइट। सन् 2018 मे 5मा मङ्गल ग्रहको भित्री बनोटबारे अध्ययन गर्ने योजनाका साथ रोबोटिक उपकरण सहित प्रक्षेपण गरेको इनसाइटले 45 करोड 80 लाख किलोमिटर दूरी पार गरी 7 महिनामा मङ्गल ग्रहमा सफलतापूर्वक अवतरण गरेको हो। मानव इतिहासमा यो 8औं पटकको अवतरण हो। यस यानमा जडान गरिएको फ्रान्सको ब्रिटिस सिस्मोमिटरले मङ्गल ग्रहको भित्री भागमा उत्पन्न भएका कम्पनहरू मापन गरी त्यसभित्र कस्ता चट्टानी पत्र छन् र ती पत्रहरू कुन वस्तुबाट बनेका छन् भन्ने सूचना प्रदान गर्नेछ। यस यानको गति 19,800 किलोमिटर प्रति घण्टा रहेको छ। त्यसो अर्को रहेको छ, हालै लोकार्पण गरिएको अङ्ग्रेजी काव्यकृति लेटर अफ अ जेलबर्ड कसको कृति हो? पुरस्कार विजेता कवि गोपाल पराजुली। त्यस्तो अर्को रहेको छ, 5 मेगावाट क्षमताको घलेम्ती खोला जलविद्युत आयोजना कहाँ निर्माणाधीन रहेको छ? म्याग्दी। रसियन कथाकार एन्टोन चेखोभका उत्कृष्ट कथाहरूको सङ्ग्रह आन्तोन चेखोभको उत्कृष्ट कथा नेपालमा कसले अनुवाद गरेका हुन्? राजेन्द्र मास्केले। त्यसै सरकारले देशका विभिन्न 5 स्थानमा सञ्चालनमा ल्याएका नयाँ भन्सार कार्यालयहरू झापाको भद्रपुर, सिराहाको ठाडी, नवलपरासी बर्दघाट चुस्ता पश्चिमको महेशपुर, कपिलवस्तुको सुठौली र कैलालीको सती रहेका छन्। त्यस्तै अर्को रहेको छ, हिमालय रोडी सिजन 2 वाइल्ड वाइल्ड वेस्टको उपाधि कसले हात पारे? आयुष श्रेष्ठ। त्यस्तै अर्को रहेको छ, नेपाल र कम्बोडिया बीच हवाई सम्झौता विक्रमसम्म 2075 मङ्सिर 13मा नेपाल र कोरिया बीच हवाई सम्झौता भएको हो। कम्बोडिया नेपालसँग हवाई सम्झौता गर्ने 39औं मुलुक भएको छ। कोरिया होइन, कम्बोडिया रहेको छ। विक्रमसम्म 2075 मङ्सिर 13मा नेपाल र कम्बोडिया बीच हवाई सम्झौता भएको हो। कम्बोडिया नेपालसँग हवाई सम्झौता गर्ने 39औं मुलुक भएको छ। पछिल्लो समय न्युजिल्यान्डसँग सन् 2015मा हवाई सम्झौता भएको थियो। भारतसँग सन् 1963मा पहिलो पटक हवाई सम्झौता भएको थियो। नेपालले सन् 1992मा स्वतन्त्र आकाश नीति अवलम्बन गरेको थियो। हाल नेपालबाट 30वटा वायु सेवा कम्पनीले अन्तर्राष्ट्रिय उडान गरिरहेको छ। त्यसो अर्को रहेको छ, सतीदेवीको दाहिने आँखा पतन भएर स्थापना भएको मानिएको सिद्धिकाली मन्दिर कुन जिल्लामा पर्दछ? सङ्खुवा सभामा। त्यस्तै अर्को प्रश्न रहेको छ, मानव शरीरबाट दान गर्न मिल्ने अङ्गहरू के के हुन्? छाला, आँखा, मृगौला, फोक्सो, प्यानक्रियास, मुटु, कलेजो र सानो आन्द्रा हुन्। मृगौला, प्यानक्रियास, फोक्सो, कलेजो र सानो आन्द्रा भने ब्रेन डेथ भएकाहरूबाट मात्र प्रत्यारोपण गर्न सकिन्छ। त्यसो अर्को रहेको छ, नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयबाट प्रदान गरिने युवा पत्रकारिता पुरस्कार 2075बाट अनलाइन खबरकर्मी विश्वास खड्गाथोकी, जनता टेलिभिजनका राजकुमार रिजाल, छापाबाट गोर्खापत्रकी सविता शर्मा र रेडियोतर्फ सिआइएन सामुदायिक सूचना नेटवर्कका प्रकाश चन्द्रले प्राप्त गरे। उक्त पुरस्कार 2075बाट प्रदान गरिन थालेको हो। उक्त पुरस्कारको पुरस्कार राशि 50,000 रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, 2018 डिसेम्बर 1 का दिन कतिौँ विश्व एड्स दिवस मनाएको छ? 31औँ विश्व एड्स दिवस मनाएको छ। सन् 1988देखि विश्वभर प्रत्येक वर्ष डिसेम्बर 1 तारिकमा एड्स रोगप्रति सचेतना अभिवृद्धि गर्न एड्स दिवस मनाउन थालेको। एड्स रोग सबैभन्दा सन् 1981मा संयुक्त राज्य अमेरिकामा पत्ता लागेको थियो सबैभन्दा पहिला। त्यसपछि नेपालमा सन् 1988 अर्थात् विक्रमसम्म 2045 सालमा पहिलो पटक HIV सङ्क्रमणको घटना पत्ता लागेको हो। सन् 2017 सम्म नेपालमा 30,000 भन्दा बढी मानिस HIV सङ्क्रमणबाट पीडित छन्। संयुक्त राष्ट्रसङ्घ तथा यस साझेदारहरूले एड्स नियन्त्रणमा प्रभावकारी कदम चाल्ने सम्बन्धमा 90-90-90 महत्वाकांक्षी रणनीति अख्तियार गरेका छन्। यस अन्तर्गत सन् 2020 सम्ममा एचआईभीबाट संक्रमित मध्ये 90%ले आफ्नो एचआईभी संक्रमणको अवस्थाबारे जानकार हुनेछन्। 90%ले एन्टिरेट्रोभाइरल थेरापी पाउनेछन् र सन् 2020 सम्ममा एन्टिरेट्रोभाइरल पाएका 90% बिरामीमा संक्रमण नियन्त्रण गर्ने लक्ष्य रहेको छ। त्यस्तै अर्को रहेको छ अन्तर्राष्ट्रिय अपाङ्गता दिवस हरेक वर्ष कुन दिन मनाइन्छ? डिसेम्बर 3 तारिकका दिन मनाइन्छ। सन् 2018मा 27औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइएको हो। सन् 1983मा राष्ट्रसङ्घले अपाङ्गता सम्बन्धी 10 वर्ष विश्व कार्ययोजना लागू गरेको थियो। सन् 1992देखि डिसेम्बर 3लाई अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाउन थालेको। विश्व स्वास्थ्य सङ्गठन र विश्व ब्याङ्कले सन् 2011मा प्रकाशित गरेको अपाङ्गता सम्बन्धी विश्व प्रतिवेदन अनुसार संसारको कुल जनसङ्ख्याको 15% मानिस कुनै न कुनै रूपमा अपाङ्गताको अवस्थामा बाँचिरहेका छन् भनेर व्यक्त गरेको थियो। त्यस्तै अपाङ्गता भएका व्यक्तिका अधिकारलाई विश्वव्यापी रूपमा स्थापित गर्ने प्रयासको क्रममा सन् 1981लाई राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय अपाङ्गता वर्षका रूपमा घोषणा गरेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा अन्तर्राष्ट्रिय ग्रेट हिमालयन महोत्सव कहिले आयोजना गरिएको थियो? विक्रमसम्म 2075 मङ्सिर 25देखि 27 गतेसम्म। यो पाँचौँ संस्करण हो। यो चाहिँ पोखरामा आयोजना गरिएको थियो। यसको उद्देश्य चाहिँ नेपाल भ्रमण वर्ष 2020को प्रवर्धन गर्नु नै रहेको थियो। यसको आयोजक नेपाल पर्वतारोहण सङ्घ रहेको थियो। नेपालको पर्वतीय पर्यटन क्षेत्रको नयाँ गन्तव्य, सम्भावना र अन्तर्राष्ट्रिय बजारमा हिमालय विधाको प्रवर्धनमा यस महोत्सवले टेवा पुग्ने लक्ष्य राखेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय पर्वतीय दिवस कहिले मनाइन्छ? डिसेम्बर 11 तारिकका दिन मनाइन्छ। इन्टरनेसनल माउन्टेन डे 2018को थिम रहेको छ माउन्टेन्स म्याटर। त्यस्तै सन् 2014मा संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको पर्यटन हेर्ने सङ्गठन UNWTO, United Nations World Tourism अर्गनाइजेसनले प्रत्येक वर्ष डिसेम्बर 11 तारिकलाई अन्तर्राष्ट्रिय पर्वतीय दिवसका रूपमा मनाउने घोषणा गरेको थियो। नेपालले सन् 1975मा UNWTO को सदस्यता प्राप्त गरेको थियो। UNWTO को प्रधान कार्यालय स्पेनको म्याड्रिडमा रहेको छ। UNWTO का महासचिव जुराब पोलोलिकाशभिली हुन्। त्यस्तै अर्को रहेको छ, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घको 24औं सम्मेलन कहिले र कहाँ आयोजना हुन गइरहेको छ? पोल्यान्डमा डिसेम्बर 2 देखि 14 सम्म। त्यस्तै अर्को प्रश्न रहेको छ, युवा पत्रकारिता पुरस्कार 2075बाट को को सम्मानित भएका छन्? गोर्खापत्रकी सविता शर्मा, अनलाइन खबर.कमका विश्वास खड्गाथोकी, जनता टेलिभिजनका राजकुमार रिजाल र सामुदायिक सूचना नेटवर्कका लेल प्रकाश चन्द पुरस्कृत भएका छन्। पुरस्कार राशि रु 50,000 रहेको छ। युवा तथा खेलकुद मन्त्रालयले यसै वर्षदेखि यो पुरस्कारको थालनी गरेको हो। त्यस्तै अर्को रहेको छ, अमेरिकी पूर्व राष्ट्रपति जर्ज HW बुशको निधन कहिले भएको हो? सन् 2018 नोभेम्बर 30 का दिन। उनी अमेरिकाका 41औं राष्ट्रपति थिए। त्यस्तै अर्को रहेको छ, कविता सङ्ग्रह अक्षर सिम्फोनीका सर्जक को हुन्? विमल वैद्य। त्यसै घटराज पुरस्कार 2075बाट को सम्मानित भएका छन्? नेपाली भाषा साहित्यको उत्थानमा निरन्तर योगदान दिइरहेका प्राध्यापक मोहन राज शर्मा। पुरस्कार राशि रु 50,000 रहेको छ। हालसम्म यो पुरस्कारद्वारा शिव रेग्मी, कविता पौडेल, केशव प्रसाद उपाध्याय, गार्गी शर्मा, तेजेश्वर बाबु ग्वाङ्ग पुरस्कृत भइसकेका छन्। त्यस्तै अर्को रहेको छ, कर्पोरेट सुपर 6 क्रिकेट च्याम्पियनको उपाधि कुन टोलीले जितेको छ? सेन्चुरी ब्याङ्क टोली। त्यस्तै वैकुण्ठहरि स्मृति पुरस्कारबाट को सम्मानित भएका छन्? नेपाल भाषाका जनकवि दुर्गालाल श्रेष्ठ। पुरस्कार राशि रु 51,000 रहेको छ। जलवायु परिवर्तनबारे राष्ट्रिय सम्मेलन 2075 कहाँ हुन लागेको छ? सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाको गुफा डाँडामा 2075 पुस 16 र 17 गते। त्यस्तै अर्को रहेको छ वार रुमको बारेमा। अन्तर मन्त्रालय विवादका कारण साना ठुला परियोजनामा देखिएका समस्या तत्काल समाधान गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा वार रुम प्रयोगमा ल्याउन लागि हो। विकास निर्माणका क्रममा ढिलासुस्ती तथा राष्ट्रिय गौरवका आयोजनामा देखिएका समस्या समाधानका लागि सिधै प्रधानमन्त्री कार्यालयबाट सम्बन्धित मन्त्रालयसँग समन्वय गर्न बार रुम प्रयोगमा ल्याउन लागि हो। त्यस्तै अर्को प्रश्न रहेको छ, पिस पार्क कहाँ रहेको छ? सिमपानी मनहरी गाउँपालिका मकवानपुर। त्यस्तै हनुमन्ते करिडोरको लम्बाइ कति हुनेछ? 12 किलोमिटर। सेती खोला जलविद्युत आयोजनाको निर्माण पश्चात यसको क्षमता कति हुनेछ? 25 मेगावाट। कास्कीको माछापुच्छ्रे गाउँपालिकाको भराभुरी भन्ने ठाउँमा यो आयोजनाको निर्माण हुन गएको हो। भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडले आगामी 3 वर्षभित्र आयोजना सम्पन्न गर्ने गरी निर्माण प्रक्रिया सुरु गरिसकेको छ। 2075 मङ्सिर 6 गते नेपाल विद्युत प्राधिकरण र भिजन लुम्बिनी ऊर्जा कम्पनीबीच विद्युत खरिद सम्झौता PPA भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व online game championship make warrior online विश्व च्याम्पियनसिप 2018 कहाँ आयोजना गरेको छ? क्यानाडाको भ्याङ्कुभरमा। त्यस्तै नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सव 2075 कहिले आयोजना हुने भएको छ? विक्रमसम्म 2075 फागुन 13 देखि 20 गतेसम्म मण्डला थिएटर अनामनगरमा। त्यस्तो अर्को प्रश्न रहेको छ, युनिभर्सल पिस फाउन्डेसन UPF प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेतृत्व र सुशासन पुरस्कार प्रदान गरेको छ। सो पुरस्कार राशि $1 लाख रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, हिउँ माझी कसको कृति हो? BS राईको। त्यस्तै यस वर्षको हेमराज सिरपा पुरस्कार कसलाई प्रदान गरेको छ? इन्द्र माली। त्यस्तै फोनिज युके पत्रकारिता सम्मान 2018 यस वर्ष कसलाई प्रदान गर्ने भएको छ? राजेश चामलिङ राई। त्यस्तै वर्ल्ड युथ प्राइज 2018बाट को सम्मानित हुनुभएको छ? राष्ट्रिय युवा परिषदका उपाध्यक्ष माधव ढुङ्गेल। त्यस्तै अर्को प्रश्न रहेको छ, श्रीलङ्काको कोलम्बोमा नोभेम्बर 28 देखि 30 सम्म भएको सेकेन्ड सम्मानित गरिएको छ। त्यस्तै अर्को रहेको छ, 2048 सालमा नेपाल सरकारले लिएको निजीकरण नीतिपछि हालसम्म कतिवटा संस्थान निजीकरण गरिएको छ? 30वटा संस्थान निजीकरण गरेको छ भने अहिले 12 संस्थान मात्रै सञ्चालनमा रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, हरितारा चलचित्र पुरस्कार 2075बाट पुरस्कृत हुने व्यक्ति को हुन्? फिल्म निर्माण र निर्देशनमा सक्रिय नायिका रेखा थापा। त्यस्तै अर्को रहेको छ, दुर्गादेवी पुण्य निरौला स्मृति पुरस्कार कसलाई प्रदान गरेको छ? कलाकार उत्तम केसी र पत्रकार विजयरत्न तुलाधर। त्यस्तै परिवर्तन सम्मान 2075बाट को को सम्मानित भएका छन्? अभिनेता तथा निर्देशक राम काजी घिमिरे, नृत्य निर्देशक शिव विक र अभिनेत्री तथा लेखिका शोभिता सिंहडा। त्यस्तै अर्को रहेको छ, पारा राष्ट्रिय खेलकुद च्याम्पियनसिप 2075 कहिलेदेखि सुरु भएको छ? विक्रमसम्म 2075 मङ्सिर 17 देखि पुस 15 गतेसम्म। त्यसै अर्को प्रश्न रहेको छ, नेपाल, भारत र अमेरिकामा सङ्घीय विवाद निरूपण पुस्तकका लेखक को हुन्? रुद्र शर्मा। त्यस्तै अर्को प्रश्न रहेको छ, हालै कुन देशले ओपेकबाट बाहिरिने निर्णय गरेको छ? कतार। गैर सरकारी संस्था महासङ्घ नेपालको अध्यक्षमा को निर्वाचित भएका छन्? जितराम लामा। त्यस्तै घलेम्दी खोला जलविद्युत आयोजना कहाँ निर्माणाधीन छ? म्याग्दी, अन्नपूर्ण गाउँपालिका नारच्याङमा। यसको क्षमता 5.5 मेगावाट रहेको छ। हेलम्दी हाइड्रो लिमिटेडले यसको निर्माण गरिरहेको छ। विक्रमसम्म 2071बाट यसको निर्माण थालेको थियो। त्यस्तै यस वर्षको बालन डियर अन्तर्गत उत्कृष्ट पुरुष खेलाडीको उपाधि कसले जितेका छन्? क्रोएसियाका कप्तान तथा रियल म्याड्रिडका मिडफिल्डर लुका मोड्रिच। महिलातर्फ नर्वेकी फरवर्ड एडा हगरबर्गले अवार्ड जितिन्। त्यस्तै अर्को प्रश्न आएको छ, विक्रमसम्म 2072को विनाशकारी भूकम्प पश्चात 100% निजी आवास पुनर्निर्माण सम्पन्न गर्न सफल सिन्धुपाल्चोकको पहिलो वडा कुन हो? कालिका गाउँ। त्यस्तै अर्को प्रश्न आएको छ, राष्ट्रिय बौद्ध सम्मेलन कहिले कहाँ सम्पन्न हुन लागेको छ? विक्रमसम्म 2075 मङ्सिर 23 गते ललितपुरमा सम्पन्न भइसकेको छ। त्यस्तै गीत सङ्ग्रह बहका स्रष्टा को हुन्? ध्रुवलाल शर्मा। त्यस्तै जाँत मेला नेपालको कुन ठाउँमा लाग्ने गर्दछ? डोटीको घाङ्गलमा। मितेरी पुलले कुन दुई देशलाई जोड्दछ? नेपाल र चीन। यो पुल सिन्धुपाल्चोकको तातोपानीमा रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, रिसोर्सेस एफिसियन्सी प्रोग्राम तलमध्ये कुन संस्था अन्तर्गत पर्दछ? UNEP। भारतको सिमाना कतिवटा देशलाई छुन्छ? 7वटा। विश्वको पहिलो 3D ई बाइक कुन देशमा निर्माण गरेको छ? जर्मनी।
विश्व स्वास्थ्य सङ्गठन WHO को एउटा रिपोर्ट अनुसार विश्वभरिमा एक वर्षमा कति व्यक्तिको वायु प्रदूषणका कारणले मृत्यु हुने गरेको छ? 70 लाख। त्यस्तै दुई शक्ति देशबीच इतिहासमै दर्ज सबैभन्दा सानो युद्ध कुन दुई देशको बीच भएको थियो? बेलायत र जन्जिबार। सार्वजनिक यातायातलाई निशुल्क सञ्चालन गर्ने पहिलो देश कुन बन्न गइरहेको छ? लक्जमबर्ग। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 2022मा कुन देशमा एसियन गेम्स आयोजना हुनेछ? चीनमा। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो एयर प्युरिफायर कुन देशले बनाएको छ? चीनले। त्यसै अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस कहिले मनाइएको छ? डिसेम्बर 7 तारिकको दिन। त्यसै मिस वर्ल्ड 2018 को कुरा गर्दाखेरि मेक्सिकोकी सुन्दरी भेनेसा पोन्से डी लियोनले मिस वर्ल्ड 2018 बन्न सफल भएकी छिन्। नेपालको सुन्दरी श्रृङ्खला खतिवडा 12औं स्थानमा पुग्न सफल भइन्। चीनको सान्यामा प्रतियोगिता सम्पन्न भएको थियो। विश्वभरका 118 देशका सुन्दरीले प्रतिस्पर्धा गरेका थिए। मिस वर्ल्ड प्रतियोगितामा श्रृङ्खला खतिवडाले दुईवटा विधामा जितेकी छिन्, मल्टिमिडिया अवार्ड र ब्युटी विथ पर्पस विधामा। त्यस्तै अर्को प्रश्न रहेको छ, हालै आतङ्कवादी समस्या समाधानका लागि नयाँ तवरबाट जाने निर्णय कुन संस्थाले गरेको छ? United Nation. सन् 2018मा कुन देशको सरकारले विदेशी नागरिकको लागि नयाँ कानुन निर्माण गरेको छ? जापानले। कोफी अन्नान कुन अफ्रिकन देशको नागरिक थिए? घाना। सन् 2018मा कुन देशले प्रहरीमा महिला भर्ना नगर्ने घोषणा गरेको छ? थाइल्यान्डले। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तयार पारेको विक्रम सम्वत 2100सम्मको दीर्घकालीन आधारपत्र अनुसार नेपालीको औसत आयु कति पुग्ने अनुमान गरेको छ? 82 वर्ष। नेपाली विभिन्न समयमा गरेको अन्तर्राष्ट्रिय प्रतिबद्धता एवं स्वास्थ्य क्षेत्रमा विद्यमान चुनौतीहरूलाई आधार बनाएर स्वास्थ्य क्षेत्रमा दीर्घकालीन सोचको आधारपत्र तयार गरेको हो। आधारपत्रको नारा समृद्ध मुलुकका लागि स्वस्थ नागरिक रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, वैज्ञानिकका अनुसार पृथ्वीको गति हरेक 100 वर्षमा कति मिलिसेकेन्डका दरले घट्दै गइरहेको छ? 17। हाल सम्पन्न नेपालमा कतिवटा आवधिक योजना कार्यान्वयनमा आइसकेको छ? 14वटा। त्यस्तै हालै डाक्टर BR Ambedkar अन्तर्राष्ट्रिय पुरस्कारबाट सम्मानित हुने नेपाली को हुन्? युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनार विश्वकर्मा। भारतीय दलित साहित्य एकाडेमीले सामाजिक कार्य र साहित्य कार्यमार्फत दलित उत्थानमा योगदान पुर्याए बापत आइतबार दिल्लीमा सुनारलाई सम्मान गरेको हो। त्यसो अर्को प्रश्न रहेछ, बान्तवा राई समुदाय र संस्कृति पुस्तकका लेखक को हुन्? राजकुमार राई। त्यसो अर्को रहेको छ, नोबेल शान्ति पुरस्कार 2018 युद्धका समयमा बलात्कार तथा यौन हिंसा विरुद्ध विरोधी अभियन्ता यस वर्षको नोबेल शान्ति पुरस्कार प्रदान गरेको छ। नर्वेको ओस्लो टाउन हलमा सोमबार आयोजित समारोहमा नादिया मुराद र डेनिस मुकवेगेलाई प्रदान गरेको छ। त्यस्तै विश्व आत्महत्या रोकथाम दिवस वर्ल्ड सुसाइड प्रिभेन्सन डे 2018मा कहिले मनाइयो? सेप्टेम्बर 10 तारिकका दिन। थिम भने working together to prevent suicide रहेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, सगरमाथा फ्रेन्डसिप 2 सैन्य अभ्यास नेपालले कुन देशसँग गरेको थियो? चीनसँग। त्यस्तै फेडरेसन अफ अमेरिकन वैज्ञानिकहरूको रिपोर्ट अनुसार निम्नमध्ये कुन देश सबैभन्दा ठुलो परमाणु हतियार भएको देश बनेको छ? पाकिस्तान। त्यस्तै युरोपियन युनियनले नेपाललाई कहिलेदेखि उडान प्रतिबन्ध लगाएको हो? सन् 2013। सन् 2013मा अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओले नेपाललाई गम्भीर सुरक्षा चासो सूचीमा राखेको थियो भने 2017 जुलाईदेखि आइकाओले चाहिँ गम्भीर सूची सुरक्षा चासोको सूचीबाट नेपाललाई हटाइसकेको छ। त्यस्तो अर्को प्रश्न रहेको छ, सन् 1990 पछि पहिलो पटक कार्यकाल समय पुरा नगर्दै राजीनामा दिने गभर्नर को हुन्? उर्जित पटेल, भारतका। त्यस्तो अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय पर्वत दिवस कहिले मनाइन्छ? डिसेम्बर 11। वर्ल्ड रोज डे 2018 कहिले मनाइएको थियो? 22 सेप्टेम्बर। सन् 2018मा टाइम पत्रिकाले पर्सन अफ the year कसलाई घोषणा गरेको छ? जमाल खासोगगी। त्यस्तै सिस्नो खोज्ने पर्व कुन समुदायमा प्रचलित छ? मगर। काठमाडौँ महानगरपालिकाले मङ्सिर 29 गते 24औं महानगर दिवस मनाइसकेको छ। 2052 साल मङ्सिर 29 गते सरकारले काठमाडौँ नगरलाई महानगरपालिका घोषणा गरेको स्मरण गर्दै महानगर दिवस मनाएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, संवैधानिक परिषदले सर्वोच्चको भावी प्रधान न्यायाधीशमा कसको नाम सिफारिस गरेको हो? न्यायाधीश चोलेन्द्र शमशेर जबरा। न्यायालयको सर्वोच्च नेतृत्वका रूपमा 29औं प्रधान न्यायाधीशका लागि जबरा सिफारिस हुनुभएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा 2079 मङ्सिर 28 गतेसम्म सर्वोच्चमा प्रधान न्यायाधीशका रूपमा रहनुहुनेछ। त्यसो अर्को रहेको छ, नेपालको संविधानको धारा 129 को उपधारा 3 अनुसार सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा कति वर्ष काम गरेको व्यक्ति मात्र प्रधान न्यायाधीशको पदमा नियुक्त हुन योग्य हुनेछ? 3 वर्ष। त्यस्तै हालै 9 भाषामा प्रकाशित वसन्त कविता सङ्ग्रह कसको कृति हो? बसन्त चौधरी। त्यस्तै दोर्दी खोला करिडोरमा निर्माणाधीन 25 मेगावाटको माथिल्लो दोर्दी ए जलविद्युत आयोजना कहाँ अवस्थित रहेको छ? लमजुङ। विश्वका 164 राष्ट्रका प्रतिनिधिहरूको उपस्थितिमा भएको आप्रवासन सम्बन्धी विश्वव्यापी सम्झौतालाई के नामाकरण गरिएको छ? माराकेश 2018। त्यस्तै हालै अन्तर्राष्ट्रिय मुद्रा कोष IMF चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर कति रहेको छ? 6.5%। त्यस्तै 17औं सुकुम्बासी आयोगको कुरा गरेको छ। नेपाल सरकारले 17औं सुकुम्बासी आयोग गठन गर्ने तयारी गरेको छ। यसअघि 16 पटक सुकुम्बासी आयोग गठन भइसकेको छ। सरकारले गठन गरेको आयोग मध्ये 12वटा आयोग सुकुम्बासीको नाममा गठन भएका छन् भने 3वटा भूमि सम्बन्धी उच्चस्तरीय भूमि सुधार आयोग गठन भएको छ। नेपालमा हालसम्म गुणस्तर चिन्ह प्राप्त कतिवटा स्टिल कम्पनीहरू रहेका छन्? 19वटा। सगरमाथाको उचाइ मापनको बारेमा पनि रहेको छ। सन् 1954 भारतले सर्वप्रथम सगरमाथाको उचाइ मापन गरेको थियो। सन् 1999मा अमेरिकाले सगरमाथाको उचाइ मापन गर्यो। अमेरिकाको मापन अनुसार 8850 मिटर उचाइ रहेको थियो। सन् 2005मा चीनले सगरमाथाको उचाइ मापन गरेको थियो। चीनले भने मापन गर्दाखेरि 8844 मिटर रहेको थियो। नेपालले आधिकारिक रूपमा उल्लेख गर्ने 8848 मिटर उचाइ भारतले मापन गरेको हो। त्यस्तै अर्को रहेको छ, प्रान्तमा 2075मा प्रदान गरिएको पहिचान पुरस्कार। यस वर्षको पहिचान पुरस्कारका लागि 7वटा पुस्तक मनोनयनमा परेका छन्। पुस्तकको सूची यस प्रकार रहेको छ। उन्मुक्त पुस्ताद्वारा अभियानद्वारा लेखिएको आफर, त्यस्तै स्वप्निल स्मृतिको कविताकृति बाडुली र सुदूर सम्झना, सरस्वती प्रतीक्षाको नथिया, सरिता तिवारीको प्रश्नहरूको कारखाना, नवीन जिरेलको भीषण दिनहरू, बसन्त बस्नेतको 72को विस्मय र गणेश राईको फोकल्यान्ड जर्नल रहेका छन्। पहिचान पुरस्कारले हरेक वर्ष नगद राशि 2,02,202 रुपैयाँका साथ ताम्रपत्र र मेडलसहित पुरस्कार वितरण गर्दै आएको छ। यसअघि राजन मुकारुङको फेरिदो सौन्दर्य, अर्जुन खलिङको गोयाको सुगन्ध र राजेश यज्ञेशको भुइँया पुरस्कृत भएका थिए। त्यस्तै अर्को रहेको छ मन्ट्रियल महासन्धिको बारेमा। अन्तर्राष्ट्रिय हवाई यात्रा गर्ने नेपाली यात्रुलाई लक्षित गर्दै संसदबाट पास भएको अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको मन्ट्रियल महासन्धि 2075 मङ्सिर 29 गते लागू भएको थियो। अन्तर्राष्ट्रिय उडानका क्रममा हुने जोखिम बापत विदेशी र नेपाली यात्रुले पाउने बीमा सुविधाको असमानता अन्त्य हुने भएको छ। संसदबाट पारित भएको महासन्धि नेपालले अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओमा बुझाएको 60 दिन पुरा भए लगत्तै कार्यान्वयनमा आएको छ। उक्त महासन्धि संसदबाट 2075 भदौ 7 गते पारित भएको थियो। सन् 1999 मे 28 तारिकमा अन्तर्राष्ट्रिय हवाई यात्रुको सुरक्षाको सम्बन्धमा क्यानाडाको मन्ट्रियलमा पारित गरिएको महासन्धि नै मन्ट्रियल महासन्धि हो। सन् 2003 नोभेम्बर महिनादेखि कार्यान्वयनमा आएको यस महासन्धिमा आइकाओका 191 सदस्य राष्ट्रमध्ये 135 राष्ट्र पक्ष राष्ट्र रहेका छन्। त्यस्तै अर्को प्रश्न छ, हालै अमेरिकाको कुन राज्यले मृत्युदण्डलाई गैर कानुनी घोषणा गरेको छ? वासिङटन।
राज्यले चाहिँ मृत्युदण्डलाई गैर कानुनी घोषणा गरेको छ? हालसम्म अमेरिकाको 20 राज्यले मृत्युदण्डलाई गैर कानुनी घोषणा गरिसकेको छ। हस्, यही प्रश्नको साथै म आजको भिडियो यहाँ टुङ्गाउन चाहन्छु। अरू भिडियोहरूको लागि डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ। हामीलाई फेसबुक पेज, इन्स्टाग्राम, ट्विटर, टेलिग्राममा स्मार्ट जिके 4 नामले लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ र मनोज सरलाई मनोज आर 4 र स्मार्ट करियर एकाडेमीलाई स्मार्ट जिके 4 नामले लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। हस् त, यो भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट, सजेसन सेयर गर्दै गर्नुहोला। धन्यवाद।